Guys, welcome back again. आज चाहिँ नयाँ डे नयाँ ब्लग है। आज चाहिँ हाम्रो टुरको सुरुवात हुने दिन होइन। आज चाहिँ अब बिहान 6:30 5:30 भनेको थियो होइन, 5:30 भने 6:30 त यहीँ भइसक्यो, हुन लागिसक्यो, अहिलेसम्म गइ छैन। दाइ पुरा झिल्के बनेर आउनुभयो क्या पुरा। हेलो भनिदिनु। अझै पनि पुरा झिल्के भन्ने। ए म पनि अब सिम्पल, म चाहिँ सिम्पल छु के, जे होस् होइन, सिम्पल छु। अब चाहिँ ठिक्क रेडी भइसकेको छौँ अनि अब यसपछि रेडी भएर हामी कलेज जान्छौँ। अब कलेजबाट सबै साथीहरू आइसक्यो, कति बजे हुन्छ अब त्यहाँबाट हिँड्ने। वाह भाइ साहेब होइन, सबै भाइ साहेब खतरा बनेर अब चाहिँ निस्किन थालेको छौँ। अब एकैचोटि तपाईँहरूलाई कलेजमा गएर भेट्छौँ है त। बुम। नेपालको टाइम यस्तै हो गाइज होइन, 5:30 भनेको 7 बजिसक्यो, अझैसम्म नै हिँड्ने चर्चर छैन, कतिखेर हुन्छ थाहा छैन। अब hello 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 everyone, hello ल हेलो सबैजना, हेलो ल ल ल हेलो ल हेलो ल।
म आएन कि यहाँ दार्शनिक। यता म देखिनँ। भ्लगिङ स्टार्ट भयो।
स्टार्ट भयो, अब सुरु हुन्छ एकैछिनमा। ल गाडी चाहिँ स्टार्ट भएको छ।
हेलो, म चाहिँ चाहिन है। यो चाहिँ
मास्क त मास्क लगाएपछि केही देखिन्न तिमीलाई, के देखाउने हो र? मास्क फाल न अनि बल्ल पो हुन्छ। मास्क तेरो समातेर फालिदिन्छु म।
यहाँका मान्छेहरूले पनि हामीलाई चाहिँ, यहाँको संस्थाका मान्छेहरूले अनि कम्युनिटीको मान्छेले पनि हामीलाई हेरिराखेका हुन्छ, कहाँका विद्यार्थी आए भन्ने खालको हुन्छ। त्यो विषयले एउटा कति मर्यादित भएर आफ्नो कुराहरू राखेका, कति चाहिँ राम्रो होला केटाकेटी रहेछन् भन्ने खालको पनि बनाउनु पर्यो।
फाइनल्ली गाइज होइन, हाम्रो गाडी चाहिँ चलिसकेको छ। अब भर्खर कलेज हिँड्यौँ होइन। आज चाहिँ हेटौडातिर जाने भन्ने कुरा भइरहेको छ, हेरौँ के हुन्छ।
म पनि छु।
हाम्रो कृष्ण बहिनी
हेर न मेरो कपाल कस्तो राम्रो भयो है।
फुलेछ पुले त
म वास्तवमा गोरी छु साथीहरू, यो मुहारमा काली आएको हो।
मेरो मुहारले सबैलाई कालो निकालिदिन्छ, म कालो हो नि त्यही भएर।
म मान्छे मात्र लास्टै कपाल जस्तो कोइरियो जस्तो त्यस्तै हो मेरो अनुहार पनि। मेरो मुहार कहिले आउँछ?
यसको रियल फोटो चाहिँ मैले अहिले राखिदिन्छु है यता पहाडीपट्टि। फोटो पठाएँ तेरो मलाई।
ल।
साथीहरू हामी चाहिँ कहाँ अरे हेटौडा होइन, खाना खान यत्रो बेर गाडीमा हिँड्यो, सुत्यो उर्यो के के भयो।
हामी हेटौडा।
अब चाहिँ यहाँ थकाली भान्सा घरमा चाहिँ खाना खान थालेको छौँ होइन। एकै नभए खानासाना खान्छ उठ्छ, लास्टै भोक लाग्छ। बिहान कति 5:30 बजी उठेर हिँडेको यतिखेरसम्म। अब खानासाना खान्छ हो, त्यसपछि उता कता कता घुम्न जाने भन्ने भएको छ। पहिला चाहिँ पेट पूजा गरौँ, त्यसपछि बाँकी कुरा हेर्दै गरौँ ल।
Hello guys, subscribe to Darshanik vlog, Darshanik Shrestha. अनि मेरो युट्युब पनि सब्सक्राइब गरिदिनु ला, अस्मित महतो। त्यही भ्लग हाल्दिनँ, कहिले काहीँ मात्र हो।
जो ग्याङ जोस गाइस, थकाली खानामा थकाली दामी खाना होइन, थप्पी थप्पी घिउ बास्ना हुन्छ नि, आइटम आइटमकै होइन, दही सही टक्क खाइयो होइन। यति धेरै खायो, तिनचोटि थपेँ मैले, तिनचोटि। अब खानासाना खाइयो। अब यहाँबाटै हाम्रो के अरे के गरी जाने भनेको दाइ, मकवानपुर गढी जाने भन्ने कुरा भइरह। एकचोटि मकवानपुर गढी गएर भेट्छु है त। हामी चाहिँ हेटौडा आएर यो दुध पास्चराइजेसन गर्ने कि दुध वितरण केन्द्रमा चाहिँ पास्चराइजेसनको प्रक्रियाहरू के कस्तो हुन्छ भनेर चाहिँ पास्चराइजेसन कुराहरू हेर्न जाँदैछौँ। भित्र हेर्छौँ के कस्तो छ, त्यसपछि चाहिँ अब फर्किन्छौँ है त।
कस्तो हुन्छ के हुन्छ पढ्ने र गर्नेमा अलिकति थोरै फरक हुन्छ।
वीडियो। तो गाइज आप देख सकते हैं इधर वीडियो बन रहा है और इधर हम पार्टी कर रहे हैं।
ओ दिपक, त्यहाँ मेरो ब्याग छ then साइडमा।
अब दामन जान्छौँ, दामन गएर आज स्टे गर्छौँ अनि भोलि चाहिँ अब काठमाडौँतिर जान्छौँ होला, के भन्छ।
युट्युब भिडियोमा आओस् के दोस्त, हाम्रो दार्शनिक सोल्टीको
सो गाइजहरू अहिले चाहिँ हामी सिम भन्ज्याङमा छौँ होइन। यहाँ चाहिँ अहिले हामी अब यसो योवाला ब्रेक के आएको हो। सबैलाई चाहिँ चिसो चिसो मौसम छ यहाँ चाहिँ, पुरा खतरा चिसो चिसो मौसम छ, लास्टै चिसो छ। सो अब यहाँ चाहिँ यसो सु गर्ने अनि भागिदिने। को माहौल कस्तो छ भनिदेऊ न।
एकदम चिसो छ यार।
अरू
अरू त त्यस्तै हो।
तर गाइजहरू लास्टै चिसो छ यहाँ। कुन ठाउँ अरे यो? सिम भन्ज्याङ।
थाहा नगरपालिका,
उचाइ चाहिँ 2488 मिटर।
थाहा नगरपालिका वार्ड नम्बर 4।
थाहा नगरपालिका।
जेन
हाम्रो जेन पनि आएन, कता गयो?
हमारा जेनिसा रानी आ गई है।
यहाँको भन्नु कस्तो एक्सपिरियन्स भइरह तिमीलाई चाहिँ?
2800 ए 448 ए 88।
टुर कस्तो भइरह, कस्तो एक्सपिरियन्स भइरह, यहाँको माहौल कस्तो छ,
चिसो चिसो भइरह, तर जाडोको कपडा हाले छैन, झन्डै दुइटा यति हो र ती लाम्बा टी सर्ट चाहिँ हालेछ होइन।
टुर कस्तो भइरह?
टुर ह्यान्डसम भइरह, हेरौँ अरू कस्तो हुन्छ।
भन्ज्याङको यो पहाडको एउटा ठाउँको टुप्पोमा चढेको, चढ्दा चढ्दै पुरै थाकिसकेँ।
हामी चाहिँ गाइजहरू ऊ त्यहाँ तल ऊ त्यहाँ नै बाटो छ, त्यहाँबाट पुरै आएको क्या हामी चाहिँ।
जाने बेलामा पनि देखाइदिन्छौँ।
हाम्रो बस चाहिँ त्यहाँनिर छ। सो जोस चिसो चिसो मौसम छ, खतरा भ्यू छ, दामी छ। सम गाइजहरू चिसो त यस्तो आनन्द छ नि, शीतल लास्टै शीतल छ होइन। जाडो कपडा केही नै हालेको छैन, सब गर्मीको अझै कपडा।
मैले त एउटा यो लाएर तै पनि जाडो भए।
सो लास्टै गाह्रो छ
खै उता नि भ्यू हेराइदिनु न सबैतिर।
भ्यू गाइज, भ्यू। हामी चाहिँ तलबाट आएको हो।
I'm the member of the Darjeeling Vlog. रुपेश गयो त पेसाब गर्न जानु।
सो रुपेश माथि गयो गाइज।
अझ पेसाब गर्न गएको।
जब चाहिँ लम्बा लम्बा भिडियो भइरहेको छ होइन, बाटोमा बसमा उ गरेको भिडियो के खिच्ने खिचेको छैन।
फोटो खिच न।
सिधै अब यहाँबाट धेरै पनि छैन भन्ने कस्तो कुरा भएको छ। दमक जान अब एकचोटि दमक गइसकेपछि हजुरसँग भेट हुन्छ। सो त्यही हो गाइजहरू, अहिले चाहिँ कति 17 भनेको 5 बजेर 37 मिनट गएको छ र हामी चाहिँ आज स्टे गर्ने ठाउँ चाहिँ आइसकेको छौँ। यही होटलमा आज स्टे हुन्छ, गौरीसँग होटल एन्ड लज दामन। सो गाइजहरू होइन, साथीहरू चाहिँ यहाँ रुमसुम हेर्न ओर्न गइरहेछन्, हामी चाहिँ गाडीमै बसिरहेको छ। सो आज चाहिँ अब यहीँको स्टे हुन्छ अनि यहाँ चाहिँ हिउँ पर्छ अरे होइन, त्यो हिउँ खेल्न जान्छ मौसम होला। सो त्यही हो, आजको ब्लग चाहिँ अब यहीँ इन्डिङ हुन्छ होला। कतै अब गइन्न होला जहाँसम्म, किनभने रात परिसकेको छ, यतिर हिउँसुँ खेल्न जाने कुरो हुँदैन। सो आजको ब्लग चाहिँ यहीँ इन्ड हुन्छ। अब खानासाना खाइन्छ, सुतिन्छ होला, अब केही नै हुँदैन। अब त्यही हो, हजुरसँग भोलि अब भोलिको न्यु डे न्यू ब्लगमा भेट हुन्छु। आजको लागि चाहिँ यति नै मैले आफ्नो ब्लग एन्डिङ गर्न चाहन्छु। So take care, bye. फिर मिलेंगे चलते चलते new day new blog. Keep supporting, keep loving, like, comment, share and subscribe.